यो चाहिँ हिजोको भन्दा नि अस्तिको भिडियो है गाइजहरू, मैले अस्ति खिचेर राखेको थिएँ गुफा डाँडा जाँदाखेरिको, अनि आज हाल्दैछु मैले। गाइजहरू माया गरेर हेरिदिनु होला है त गाइजहरू। भिडियो हेर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। अरू त मैले के भन्नु गाइजहरूलाई, माया गरिदिनुहुन्छ, अझै पनि माया गरिदिनु होला गाइजहरू है त गाइजहरू। ल भिडियो हेर्नुहोस्। ल फाइनल्ली गाइज म चाहिँ अब आज घरबाट निस्केर तालामाराङ टु सिन्धुकोट जाँदैछु। अहिले चाहिँ सुन्तला बगानमा बिचबिचको भिडियो पनि हाल्छु, हजुरहरूले हेर्नु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेन कुरो त यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने हेरेर माया गरिदिनु होला। र अब म चाहिँ निस्किँदैछु। स्कुटी निकाल्दैछु, स्कुटी निकालेर अनि निस्किन्छु। मायालुहरू जाऊ त्यहाँ ल। आँगनमा जान, आँगनमा। ल बाबा खाने, बाबा एकछिन आँगनमा पुग्नु त, अनि तिम्रो चढाउँछु पख न। बाबा एकछिन, एकछिन, पख एकछिन। यहाँ, यहाँ। ल गाइजहरू म चाहिँ अब निस्किन्छु। ल बाबुहरूलाई त भित्रबाट झोला लिएर आउनु पऱ्यो, हेलमेट लिएर आउनु पऱ्यो। यहाँ सामान छ, अस्ति बनाएको सामानहरू सबै छ यहाँ। एक जम्मो तेल छ यहाँ। ल अब चाहिँ निस्किने, अब झोला खै रुगा लगाइराखेको छ फेरि।
अनि उ लिएर जाने भने त यो बा।
त्यो त लिएर जाने हो, लिएर जाने, उइन्छ लिएर आउने नि।
हिउँछ बुवा, टिका लाउनु गएको मान्छे।
के हो त्यो? के के पो हालेर चाहिँ ल
हातमा के हालेर सोध्नु न।
हातमा के हाल्यो यो? चाउ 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 पो
हात भन्छ आमै पन्जालाई।
हो
हात खाएको उसले।
खाइसक्यो। चिसो लाग्छ फेरि, रुगा लगाइरहेको छ। बाबुलाई सुन्ती लिएर आइदिन्छु ल। भित्र जो खाऊ, सुन्ती खाऊ। ल फाइनल्ली गाइस म चाहिँ आज घरबाट चाहिँ बाहिर निस्केर पेट्रोल पम्पमा ठाउँमा आइपुगेको छु। अब यहाँ चाहिँ बस्छु थापाथली नै छ होइन, थापा नै ठाउँमा छ यो चाहिँ मायालुहरू। हेर्नुहोस् यहाँबाट देखिने नजारा, यहाँबाट देखिने नजारा चाहिँ कस्तो लाग्छ। यस्तो छ है। थापाथली घरको साथीहरू यो। ल मायालुहरू, यतिखेर चाहिँ म ठ्याक्कै भन्नुपर्दा चाहिँ टिके दाईको पसल छेउमा आइपुगेँ, टर्निङमा, वडा कार्यालयभन्दा तल, मेलम्ची नगरपालिका 6 वडा कार्यालयभन्दा तल मोडमा आइपुगेको छु। यस्तो छ है। अब घाम लागे पनि चिसो चिसो छ। टिके दाई कहाँ जानुभएको रहेछ थाहा छैन आज। यस्तो छ है। ल मायालुहरू, म चाहिँ अहिले ठ्याक्कै माझगाउँ आइपुगेँ। माझगाउँ मानेमा जाँदैछु म अहिले। यस्तो छ है माने जाने बाटो यस्तो छ। के गर्नु लाग्यो हो? ल यस्तो छ माने चाहिँ हाम्रो, हेर्नुहोस् मायालुहरू। यस्तो छ। अब यहाँ बाहिरैबाट घुम्ने होला यो जुत्ता लाएर। यस्तो छ है, हेरेर माया गरिदिनु होला। यहाँबाट देखिने दृश्य नजारा कस्तो छ हेर्नुहोस् है। यस्तो छ है, पुरै हिमाल देखिन्छ। यताबाट चाहिँ तपाईँको वडा कार्यालय देखिन्छ है, मेलम्ची वडा नम्बर 6, मेलम्ची नगरपालिका वडा नम्बर 6 को चाहिँ वडा कार्यालय यहाँ छ है। देखेको वडा कार्यालय हो मायालुहरू। हेर्नुहोस् यहाँबाट देखेको है यस्तो छ। यहाँ चाहिँ यस्तो झन्डाहरू राखेको छ है, झन्डा त होला नि यो। अब I love Melamchi लेखेको छ यहाँ, एउटा फ्रेम बनाएको छ, हेर्नुहोस् यस्तो छ। यताबाट चाहिँ Buddha was born in Nepal भनेर लेखेको छ यहाँ है यो फ्रेममा। यस्तो छ है मायालुहरू, यस्तो छ है। मौसम पनि सफा क्लियर छ है, हेर्नुहोस् मायालुहरू। यस्तो छ। माने भन्ज्याङ स्कुल माथि छ, देखिरहेको माने भन्ज्याङ स्कुल हो। अब म त्यहाँ हुँदै म यो देखेको डाँडो पुरै घुम्छु आज। मायालुहरूले माया गरेर हेरेर प्रतिक्रिया दिनुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
माया गरिदिनु होला। यो पुरै डाँडो जान्छु म, यो पुरै डाँडै डाँडो, यो डाँडोभन्दा नि उता जान्छु म। अनि यहाँ यस्तो छ है, यतापट्टि आएर डस्टबिन छ यहाँ फोहोर हाल्नलाई, यहाँ दानपेटिका छ है, यस्तो छ। अब म चाहिँ यहाँबाट निस्केको अहिले। यस्तो छ है बाटो। हाम्रो यो चाहिँ जित सरको घर भइहाल्यो, भीम सरको दाइको। यस्तो छ है। माझगाउँ आइपुगेँ अहिले चाहिँ म ठ्याक्क लाएर। मायालुहरू, अहिले चाहिँ म चाहिँ अहिले ठ्याक्कै जागेश्वरी आधारभूत विद्यालयमा आइपुगेँ, गेटभन्दा बाहिर। यस्तो छ है। ल है मायालुहरू, यतिखेर म चाहिँ गएको रिपोर्ट भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट देखिने नजारा यस्तो छ है। हेर्नुहोस्, यहाँबाट देखिने दृश्य यस्तो छ। यस्तो छ है। यस्तो छ। अब हामीले देखाउने पनि यस्तै हो मायालुहरूलाई, मैले देखाउने पनि यस्तै हो, हामीले भन्दा पनि तपाईँहरूले हेरिदिनु हो, तपाईँहरूले पनि हेरिदिनु हो मायालुहरू, यस्तो हो है। यहाँबाट देखिने यस्तो हेर्नु, जुगल हिमाल, यसलाई जुगल हिमाल भन्छ कि गणेश हिमाल भन्छ त्यो चाहिँ मलाई थाहा भएन। यस्तो छ है।
झन्डै एक्सिडेन्ट भएको थियो। यहाँ चाहिँ बाटो चाहिँ एकदम अच्छा खतरा रहेछ क्या। झुसिनीबाट यता लगाइसकेपछि बाटो चाहिँ एकदम राम्रो रहेछ। यी हेर्नुहोस् त यहाँ यस्तो छ है, बाटो चाहिँ खतरा रहेछ, राम्रै लाग्यो मलाई। हजुरहरूलाई पनि राम्रै लाग्छ होला मायालुहरूलाई होइन। यस्तो छ है। म धुसिन्चौरभन्दा धुसिन्चौर र ढुङ्गेछापको धुसिन्दुकोटको आधा आधी बाटामा आइपुगेको। यस्तो छ है, यस्तो छ, पुरै वनै वन छ, बिचमा रोड, तल माथि वन, घारी छ, पुरै जङ्गल छ। यस्तो छ है मायालुहरू है त। यो चाहिँ म ठ्याक्क भन्नुपर्दाखेरि मायालुहरू श्री सिन्धु पुराना गाउँ माध्यमिक विद्यालय छेउमा आइपुगेँ। यस्तो छ है। बिचमा मान्छेहरूको स्कुलको छेउ हो। मायालुहरू ठाउँ हजुरहरूलाई मायालुहरूलाई चाहिँ नयाँ नयाँ ठाउँको भिडियो देखाउँ कि भनेर चाहिँ म आएको। यस्तो छ है स्कुल, भित्र बल खेलेर बसिरहेका रहेछन् बुढाहरू। यस्तो छ। अहिले चाहिँ म निस्केको। यस्तो छ है मायालुहरू, ठाउँ यस्तो छ। अब केही मिनट पछाडि सुन्तला बगानमा पुग्छु म, अनि त्यसपछि भिडियो लिएर आउँछु त मायालुहरूलाई देखाउनको लागि है त मायालुहरू।
तिर जाँदैछु। सुन्तला बगानको अवस्था कस्तो छ हेर्न पर्यो पहिला। मान्छे छन् कि छैन? आइसक्यो सुन्तला बगान हो। यस्तो छ है सुन्तला बगान। ए यहाँ पुग्नु पर्यो। चिसाले गर्दाखेरि अलिक गाह्रो भइरहेको छ। बोट आएर गर्मी पनि भइसक्यो। कागती पनि लटरम्मै फाल्दा रहेछ है, लटरम्मै पाराले फाल्दा रहेछ कागती बोट पनि। ल सुरु भयो। म बगैँचाभित्र छिरेँ। दुईवटा एभोकाडोको बोटले चाहिँ स्वागत गरिसक्यो। किरण सुन्तला खेती प्रवेश गरिसकेँ। यहाँ सुन्तला राख्ने ठाउँ यस्तो छ है, जुनार यस्तो छ। सुन्तला हेर्नुहोस्, सुन्तलाको अवस्था घची घचाउनै है। ल है मायालुहरू, सुन्तला खाने भए आउनुहोस् अब। सुन्तला जुनार यस्तो छ है। ल हेर्नु सुन्तला, किरणको घर भइहाल्यो त्यो देखेको किरण सुन्तला खेती यही हो। यस्तो छ है। खाने भए चाहिँ आउनुहोस् है मायालुहरू। ल हेर्नु सुन्तला, सुन्तला पनि लटरम्म छ, टन्नै लटरम्मै पाराले। सुन्तला खाने भए आउनुहोस्। यस्तो छ अवस्था। जुनार हेर्नुहोस्, जुनार